सरसित कुरा गरेर आइरहेको छु। उहाँले भन्नुहुन्छ हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ भनेर भन्नुभएको छ। उहाँसित तपाईँले कति बेला भेट्नु?
दिउँसो भेटेको छ, म हजुरलाई फोटोहरू चाहिँ
होइन, फोटो दिउँसो भेट्नुभयो, तर ल अहिले भर्खर फोन गर्नु नि त, उहाँलाई फोन गरेर सोध्नु नि त, बुझ्नु नि त।
दिउँसो भेटेँ, कुराकानी गरेँ। दिउँसोकै होइन, के छ भन्दाखेरि चाहिँ अब होइन, हर्क साम्पाङजीले पनि म पऱ्यो भने नेतृत्व लिन तयार छु होइन, गरिराख्नु भएको छ, त्यो सबै भनिराख्नु भएको छ।
उहाँले तयार छु भनिरहनु भएको छ होइन?
मैले त्यो होइन, तर नेपाल सरकारले अहिले भर्खरै घोषणा गर्छ नि, मैले विरोध गर्दिनँ भनेर नि त भन्नुभएको छ नि त।
होइन, हो ठिक छ, तर हर्क साम्पाङ सरले कहिले पनि मैले गर्दिनँ भन्नु भएको छैन क्या, उहाँले नै लिड गर्छु भनिरहनु भएको छ अहिलेसम्म पनि भनिरहनु।
यति मिल्छ भने त्यो कुरालाई होइन, त्यहाँ त त्यो कुरा भयो नि त। भयो हो म गर्छु भन्नुभएको छ, हो अहिलेसम्म पनि भनिराख्नु भएको छ, तर नेपाल सरकारले भनी गरिहाल्यो होइन।
तपाईँले गलत र भ्रामक समाचार चाहिँ सम्प्रेषण नगरिदिनुहोस् है प्लिज।
मैले अहिले भर्खरै कुरा पनि गरिरहेको छु, गलत र भ्रम पनि गरेको छैन। हजुरले के बुझिदिनु भन्दाखेरि यति
के भ्रम भयो भन्नुहोस् न, के भ्रम भयो?
के भयो तपाईँले भन्नु खोजेको के हो भन्नुहोस्।
सुन्नु न,
भ्रम चाहिँ के भयो ठ्याक्क भनिदिनुहोस्।
हर्क साम्पाङलाई कुलमान घिसिङ सरले ओके गरिसक्नु भएको छ। मैले अघि भर्खर भेटेर आएको हो होइन। यो क्लियर छ कि देश परिवर्तनमा हर्क साम्पाङ सर जस्तो यङ लिडरै चाहिन्छ क्या। हामीलाई बुढो नेता
चाहिन्छ, हामीलाई केही छैन त्यसमा केही आपत्ति छैन।
फालेर हामीलाई फेरि बुढै मान्छेलाई लिडर गराउनु छैन होइन। त्यसको लागि हामीले हर्क साम्पाङलाई नै दिनुपर्छ। सबैजना मिडियाहरूले सकारात्मक सोच, सकारात्मक प्रतिक्रियाका साथ यो सबै ठाउँमा फैलाइदिनु होला होइन।
होइन, त्यो हामीले गर्ने होइन, त्यो तपाईँहरूले गर्ने, हामीले त देखाउने मात्र न हो,
हो त्यही हो।
होइन, ढिला गर्नु भएन, जे भयो नि ढिला गर्नु भएन।
होइन? हामीले देखाउने मात्र हो, तपाईँहरूले
देश बाह्य शक्तिको चल
ढिला ढिला तपाईँहरूबाट भइरहेको छ, ढिला किन ढिला भइरहेको छ भन्ने कुरो जनतालाई तपाईँहरूले जवाफ दिनुपर्छ।
सुन्नु,
आम नेपाली जनतालाई तपाईँहरूले जवाफ दिनुपर्छ किन ढिला भइरहेको छ।
देश बाह्य शक्तिको चलखेलमा नजाओस् भन्नको लागि हर्क साम्पाङजी क्यापेबल।
तपाईँहरू जेनजी भन्नुहुन्छ, तपाईँहरू आफै झगडा गरेर हिँड्नुहुन्छ, तपाईँहरू आफै मिल्न सक्नुहुन्न, देशलाई निकास के गरिदिनुहुन्छ तपाईँहरूले?
तपाईँहरू आफै आफै झगडा गरिरहनु भएको छ अनि कसरी निचोडमा आउँछ त?
झगडा हामीले गरेका छैनौँ, झगडा हामीले गरेका छैनौँ, तर
कसले गरायो?
झगडा हामीले गरेका छैन है।
झगडा हामीलाई गराउनेवाला पार्टीका झोलीहरू आएर हामीलाई झगडा गरिरहेको छन्, घुसपेट भइरहेको छ।
घुसपेट कतिपय ठाउँमा घुसपेट भइरहेको हो। एक्चुअल जेएनजे भनेको हामी नै हो होइन।
यति बेला देश सङ्कटमा छ, तपाईँहरूले निकास दिनुपर्छ।
हामीले हर्क साम्पाङ ब्यालेन्स
यत्रो विद्रोह गरेर ल्याउनु भयो, खै त निकास के छ त?
हो। अब निकास हुन्छ नि त बिस्तारै।
4 दिनसम्म हुँदा नेतृत्व कसले गर्ने भनेर
कहिले हुन्छ त? 4 दिन भइसक्यो।
सेनाजीहरूले छलफल गर्दै हुनुहुन्छ होइन।
अझै अन्यलमा छ।
सेनाको हरेक अङ्गहरूले छलफल गर्दै हुनुहुन्छ होइन। उहाँहरूले को राम्रो मान्छे हो त, को क्यापेबल पर्सन हो त भनेर चाहिँ उहाँहरूले छलफल गर्दै हुनुहुन्छ होइन। उहाँहरूले सेनाजीहरूले चाहिँ।